नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषयमा क्षेत्रफल भन्ने पाठमा रहेर विभिन्न ज्यामितीय आकृतिको क्षेत्रफल, परिमिति र यससँग सम्बन्धित रहेर बाटोको क्षेत्रफल सम्बन्धी केही सूत्रहरू लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। क्षेत्रफल भनेको के हो त? क्षेत्रफल भनेको कुनै पनि वस्तुले ओगटेको सतहलाई हामीले यसको क्षेत्रफल भन्ने गर्छौँ। हामीले गणित विषयमा विभिन्न आकारहरू जस्तै वर्ग, आयत, समानान्तर चतुर्भुज, त्रिभुज, समलम्ब चतुर्भुज, समबाहु चतुर्भुज यस्तै यस्तै आकारहरूको क्षेत्रफल कसरी निकाल्ने भन्ने कुरा जान्यौँ भने हामीलाई बाटोको क्षेत्रफल निकाल्न सजिलो हुनेछ। त्यसैले आजको कक्षामा हामीले सबैभन्दा पहिला विभिन्न आकृतिहरूको क्षेत्रफल र परिमिति, त्यस पछाडि बाटोको क्षेत्रफल कसरी निकाल्ने भन्ने विषयमा केन्द्रित रहेर आजको कक्षा सञ्चालन गर्नेछौँ। सर्वप्रथम विभिन्न आकृतिहरूको क्षेत्रफल र परिमिति कसरी निकाल्ने भन्ने कुरामा म तपाईलाई एउटा तालिका बनाएर देखाउँछु। आकृति, क्षेत्रफल र परिमिति। सबैभन्दा पहिला वर्ग अथवा स्क्वायर भनौँ। स्क्वायरको सेप कस्तो हुने भयो? स्क्वायर सेप भनेको यस्तो हुने भयो। यसमा चारैवटा साइडहरू बराबर हुने भयो। साइडको लम्बाइ एल छ भने क्षेत्रफल निकाल्दा हामीले लम्बाइ इन्टु चौडाइ गर्ने भयो। त्यसो भएको हुनाले area is equal to L into L equal to L square हुने भयो। लेन्थ र ब्रेथ बराबर छ, त्यसैले ब्रेथको ठाउँमा पनि हामीले लेन्थ नै राख्यौँ। एल इन्टु एल गर्दा एल स्क्वायर हुने भयो। त्यसै गरी परिमिति, परिमिति भनेको सम अफ अल साइड भन्छौँ। यसको यो बाउन्ड्रीको लेन्थ, यो घेराको लम्बाइ कति छ त, यसलाई हामी यसको परिमिति भन्छौँ। त्यसैले परिमितिलाई पीले डिनोट गरिन्छ। यहाँनिर चारवटा साइड छन् र चारवटा साइड बराबर लम्बाइको छन्, त्यसैले परिमिति निकाल्दा हामी चारैवटा साइडलाई जोड्ने गर्छौँ। L plus L plus L plus L equals to 4L। वर्गको परिमिति के हुँदो रहेछ? 4L हुने भयो। त्यस पछाडि नम्बर 2 मा जाउँ। 2 मा आयत, आयत अर्थात् रेक्ट्याङ्गल। रेक्ट्याङ्गल भनेको पनि चतुर्भुज नै हो। यसका सम्मुख भुजाहरू बराबर हुन्छन् र यसका कोणहरू 90 डिग्रीका हुन्छन्। यसमा यसको क्षेत्रफल निकाल्दा हामी A equal to L into B भन्छौँ अथवा लम्बाइ इन्टु चौडाइ हुने भयो। त्यसै गरी आयतको परिमिति निकाल्दा हामी 2 इन्टु एल प्लस बी हुने भयो, किनभने आयतका सम्मुख भुजाहरू बराबर हुन्छन्। यो भुजालाई हामीले एल, यसलाई बी मान्यौँ भने एलसँग माथिको भुजा पनि एल हुने भयो, यताको पनि बी हुने भयो। अनि यसलाई हामी L plus L, L plus B plus L plus B भनेको 2 टाइम्स एल प्लस बी हुने भयो। त्यो चाहिँ आयतको परिमिति हुन आउँछ। यस पछाडि नम्बर 3 मा समानान्तर चतुर्भुज छ हामीसँग। यसलाई हामी प्यारलोग्राम भन्छौँ। यसको चित्र हुने भयो। यसका सम्मुख भुजाहरू एक आपसमा समानान्तर हुन्छन् अनि यसका सम्मुख कोणहरू पनि बराबर हुन्छन्। यो एक किसिमको चतुर्भुज नै हो। यसको एरिया निकाल्दा हामी एउटा यसको हाइट थाहा पाउनु जरुरी छ। हाइट थाहा पाउनुको लागि कुनै भर्टेक्सबाट आधारमा हामी लम्ब खिच्न सक्छौँ। यो यसको हाइट हुने भयो अनि यो भनेको यसको आधार भयो, यसलाई हामी बी भन्न सक्छौँ। अनि एरिया भनेको कति हुने भयो त? बेस इन्टु हाइट हुने भयो। बेस भनेको आधार इन्टु उचाइ। है, यसको उचाइ भनेको लम्ब दूरी नै हुनुपर्छ। दुईवटा प्यारल लाइन बिचको लम्ब दूरी। त्यसैले मैले यहाँनिर एउटा भर्टेक्सबाट बेसमा चाहिँ पर्पेन्डिकुलर लाइन ड्र गरेँ, लम्ब दूरी खिचेँ, त्यसलाई हामी यसको उचाइ भन्न सक्छौँ। यस पछाडि नम्बर 4 मा छ हामीसँग त्रिभुज। त्रिभुज भनेको ट्रायङ्गल भयो। ट्रायङ्गल भनेको तीनवटा भुजा मिलेर बनेको बन्द ज्यामितीय आकृतिलाई हामी त्रिभुज भन्छौँ। अब त्रिभुजको आकार जेनरली यस्तो हुने भयो। यसलाई हामी बेस भन्न सक्छौँ र यो भर्टेक्सबाट तल बेसमा खिचिएको यो लम्ब भयो, यसलाई हामी हाइट अथवा एच भनौँ। त्रिभुजको एरिया निकाल्दा हामीले area A is equal to 1/2 base into height भन्ने हो। त्यस पछाडि पेरिमिटर पी, पेरिमिटर भनेको परिमिति निकाल्दा हामीले सम अफ अल साइड है, सम अफ अल साइड्स भन्छौँ, सबै भुजाहरूको मानको योगफल अथवा सबै भुजाहरूको लम्बाइको योगफललाई हामी परिमिति भन्ने हौँ। त्यसैले A plus B plus C पनि भन्न सक्यौँ। एबिसी भनेका कुनै पनि त्रिभुजका भुजाहरू हुन्। त्यसै गरी यदि हामीलाई दिएको त्रिभुज समबाहु त्रिभुज हो भने समबाहु त्रिभुज, समबाहु भनेको equilateral triangle, equilateral triangle means equal side, having all sides equal भनेको सबै भुजाहरू बराबर भएको त्रिभुजलाई हामी समबाहु त्रिभुज भन्छौँ। यो पनि ए भयो, यो पनि ए भयो, यो पनि ए, सबै भुजा बराबर। यस्तो समबाहु त्रिभुजको एरिया निकाल्दा हामी √3/4 इन्टु ए स्क्वायर भन्छौँ अथवा √3/4 साइड स्क्वायर पनि भन्न सक्छौँ, है साइड स्क्वायर भन्न सक्छौँ। यो साइडलाई मैले एले डिनोट गरेँ, त्यसै भएर यहाँ ए स्क्वायर लेखेँ। तपाईँहरूलाई बी मान्दा पनि हुन्छ, सी मान्दा पनि हुन्छ, एज your wish. Generally हामीले एले नोटेड गर्ने चलन छ, त्यही भएर हामीले √3/4 ए स्क्वायर राख्छौँ। अब यसको पेरिमिटर निकाल्दा, पेरिमिटर भनेको sum of all sides A plus B plus C हुने भयो। यसमा तिनवटै भुजाहरू बराबर छन्, त्यसैले A plus A plus A हुने भयो। A plus A plus A भनेको 3a। यस पछाडि समबाहु चतुर्भुज रोम्बस, रोम्बस भनेको यस्तो किसिमको चतुर्भुज हो जसका सबै साइडहरू अथवा सबै भुजाहरू बराबर हुन्छन्, सबै भुजा बराबर, तर यो चाहिँ वर्ग नहुन पनि सक्छ। वर्गका पनि सबै भुजाहरू बराबर थिए, यसको पनि सबै भुजा बराबर हुन्छन्, तर सबै समबाहु चतुर्भुज वर्ग नहुन सक्छन्, किनभने वर्ग हुनको लागि सबै कोणहरू पनि अथवा एङ्गलहरू 90 हुनु जरुरी छ। यो पनि 90, यो पनि 90, तर सबै रोम्बसमा सबै एङ्गलहरू 90 नहुन सक्छ। त्यसैले सबै रोम्बस चाहिँ वर्ग होइनन्, तर सबै वर्ग चाहिँ रोम्बस हुन्। यस्तो रोम्बसको एरिया निकाल्दा हामी यो डायगोनल 1 भयो, यसलाई हामी डायगोनल 2 भन्छौँ, D1, यो चाहिँ D2 हुने भयो। एरिया निकाल्दा हामीले 1/2 D1 into D2 गर्छौँ र यसको पेरिमिटर निकाल्दा यसको पनि सम अफ अल साइड हुने भयो। Sum of all side, sum of all side भनेको यसको कुनै साइडलाई हामीले ए लेट गऱ्यौँ भने सबै साइड ए नै हुने भयो र यिनीहरूको योगफल भनेको परिमिति हुने भयो, पेरिमिटर 4a। समबाहु चतुर्भुजको पेरिमिटर 4a हुने भयो। त्यस पछाडि नम्बर 7 मा जाउँ। 7 नम्बरले ट्रापेजियम अर्थात् समलम्ब चतुर्भुज, ट्रापेजियम भयो। समलम्ब चतुर्भुज भनेको यस्तो किसिमको चतुर्भुज हो जसका कुनै दुईवटा भुजाहरू एक आपसमा समानान्तर हुन्छन्। एउटा फिगर हेरौँ। यो एउटा समलम्ब चतुर्भुज हो। यसका कुनै दुईवटा भुजाहरू समानान्तर छन्। यी समानान्तर भुजाहरूलाई एउटालाई B1 भनौँ, अर्कोलाई B2 भनौँ। यिनीहरूको मान B1 र B2 छ। अब यी दुई समानान्तर रेखाहरूको बीचको दूरी h छ, अर्थात् समलम्ब चतुर्भुजको उचाइ h unit छ भने हामीले यसको क्षेत्रफल निकाल्दा area is equal to 1/2 h B1 plus B2 भनेर लेख्छौँ। त्यसै गरी यसको पेरिमिटर निकाल्दा हामी sum of all sides, यो भनेको चारवटै भुजाहरूको लम्बाइको योगफल। नम्बर 8 मा छ हाम्रो चतुर्भुज अर्थात् क्वाड्रिलेटरल। चतुर्भुज भनेको चारवटा भुजा मिलेर बनेको एउटा बन्द ज्यामितीय आकृति हो। यसलाई हामी चतुर्भुज भन्छौँ। चतुर्भुजको कुनै एउटा विकर्ण जोडौँ र दुईवटा अपोजिट अथवा उल्टो दिशामा रहेका शीर्ष बिन्दुबाट भर्टेक्सबाट पर्पेन्डिकुलर ड्र गरौँ। हाइट यसलाई h1 भनौँ, यसलाई h2 भनौँ र डायगोनलको लेन्थ d छ। यस्तो बेलामा हामीले चतुर्भुजको एरिया निकाल्नुपर्ने हुन्छ। चतुर्भुजको एरिया निकाल्दा 1/2 d h1 plus h2 हुने गर्छ र यसको पनि पेरिमिटर निकाल्दा हामीले सम अफ अल साइड्स भन्छौँ, भनेको सबै भुजाहरूको लम्बाइको योगफल। अब अन्त्यमा वृत्त अर्थात् सर्कल। सर्कल भनेको निश्चित बिन्दुबाट दिएको दूरीमा चल्ने एउटा बिन्दुको बिन्दुपथलाई हामी वृत्त भन्छौँ। वृत्तको केन्द्रबिन्दु र यसको परिधिसम्म जोड्ने रेखालाई हामीले यसको अर्धव्यास भन्न सक्छौँ। अब वृत्तको क्षेत्रफल निकाल्दा हामीले पाई आर स्क्वायर अर्थात् पाई डी स्क्वायर अपन 4 भन्ने फर्मुला युज गर्छौँ। डी भनेको डायमिटर हो। डायमिटर भनेको वृत्तको केन्द्र भएर वृत्तको दुई छेउ जोड्ने सिधा रेखालाई हामी डायमिटर भन्छौँ अथवा व्यास। डायमिटर र रेडियसको relation diameter is equal to 2 times of radius अर्थात् r is equal to half of diameter हुने गर्छ। यो कुरो बुझ्न जरुरी भयो। यसमा हामीले पेरिमिटर निकाल्दा परिमिति 2 पाई आर भन्छौँ, where pi is equal to 22/7 हुन्छ। दुवै केसमा एरिया र पेरिमिटर निकाल्दा हामीले पाईको प्रयोग गर्छौँ र दुवै केसमा पाईको मान 22/7 हुने गर्छ। यी भए विभिन्न ज्यामितीय आकारहरू र यिनका क्षेत्रफल अनि परिमिति निकाल्ने सूत्र अथवा केही गाइडलाइनहरू। यसमा तपाईले के कुरा ध्यान दिनु पर्यो भने क्षेत्रफल जहिले पनि वर्ग एकाइमा नापिन्छ, जस्तै centimetre square, metre square, feet square, kilometre square आदि आदि। र परिमिति जहिले पनि एकाइमा नापिन्छ अथवा लेखिन्छ, सेन्टिमिटर, मिटर, किलोमिटर आदि आदि। यो कुरा जान्न जरुरी भयो। अब यस पछाडि म तपाईलाई बाटोको क्षेत्रफलतिर लैजान चाहन्छु। बाटोको क्षेत्रफल सबैभन्दा पहिला म तपाईलाई एउटा समूहगत कार्य दिन चाहन्छु। मानौ तपाईसँग एउटा आयतकार जमिन छ, उक्त जमिनभित्र एउटा वृत्ताकार क्रिकेट मैदान बनाउनु छ तपाईलाई र बाँकी रहेको ठाउँमा तपाईलाई दुबो उमार्नु छ। यदि यो आयतकार जमिनको लम्बाइ एल, चौडाइ बी र वृत्ताकार क्रिकेट मैदानको अर्धव्यास आर छ भने अब दुबो रोप्ने जमिनको क्षेत्रफल कसरी पत्ता लगाउन सकिन्छ त? तपाईले आफ्नो समूहमा छलफल गर्नुहोस् र यसको समाधान पत्ता लगाउनुहोस्। अब यस पछाडि म तपाईहरुलाई आयतकार जमिनको वरिपरिको बाहिरी बाटोको क्षेत्रफल कसरी पत्ता लगाउने, वरिपरिको बाहिरी बाटो, path outside rectangular park, park नै भनौँ यसलाई, एउटा आयतकार बगैँचा मानौँ। मानौँ हामीसँग एउटा आयतकार बगैँचा छ। आयतकार बगैँचाको लम्बाइ एल छ र चौडाइ बी छ अनि यसको वरिपरि एउटा डी भन्ने डी चौडाइ भएको बाटो यस बगैँचाको बाहिरबाट वरिपरि घुमेको छ यतापट्टि। त्यसैगरी यसको माथि गयो। यो डी चौडाइ भएको बाटो आयतकार बगैँचाको चारैतर्फ यसरी फैलिएको छ भने उक्त बाटोको क्षेत्रफल मैले यहाँनिर छाया पारेर देखाएँ। यो छाया पारिएको भागको क्षेत्रफल कसरी निकाल्ने त? हामीले चित्रमा देख्न सक्छौँ हामीसँग दुईवटा रेक्ट्याङ्गल छ। भित्रको रेक्ट्याङ्गल ए बी सी डी भनेर लेट गर्न सक्यौँ, जुन हाम्रो आयतकार जमिन हो, र बाहिरको rectangle A dash B dash C dash D dash भन्ने हौँ। अब हामीले बाटोको एरिया निकाल्दा एरिया अफ पाथ भनेको बाहिरको रेक्ट्याङ्गलबाट भित्रको रेक्ट्याङ्गलको एरिया घटायौँ भने हामीले बाटोको क्षेत्रफल निकाल्न सक्ने भयौँ। Area of outer rectangle minus area of inner rectangle. Outer भनेको बाहिरको, इनर भनेको भित्रको। अब बाहिरी आयतको अथवा रेक्ट्याङ्गलको क्षेत्रफल कति हुने भयो? एबी हाम्रो एल छ। अब ए ड्यास बी ड्यास भनेको यहाँनिर यो डी थपियो, यतापट्टि पनि डी थपियो भनेपछि लेन्थ कति हुने भयो त? एल प्लस 2D हुने भयो। त्यसै गरी ब्रेथ कति हुने भयो? बी प्लस 2D हुने भयो, किनभने ब्रेथको पनि दुवै साइडमा यतापट्टि डी थपियो, यता पनि डी थपियो, त्यसो भएको हुनाले बी प्लस 2D। अब एरिया अफ इनर रेक्ट्याङ्गल भनेको त एल इन्टु बी हुने भयो, त्यो भनेको एलबी। यसलाई मल्टिप्लाई गरौँ, LB plus 2LD plus 2BD plus 4D square minus LB। हामीले एलबी एलबी क्यान्सल गर्न सक्यौँ। अब हामीसँग बाँकी भयो 2LD plus 2BD plus 4D square. यसमा 2D common लियौँ, L plus B plus 2D। यो हाम्रो कुनै पनि आयतकार जमिनको वरिपरिको बाहिरी बाटोको क्षेत्रफल निकाल्ने सूत्र हो, जहाँ आयतको लम्बाइ एल छ, आयतको चौडाइ बी छ र बाटोको चौडाइ डी छ। डी एकाइ फराकिलो बाटो आयतको वरिपरि घुमेको छ भने हामीले यसको क्षेत्रफल निकाल्दा यो फर्मुला युज गर्ने भयौँ। यस सम्बन्धी एउटा उदाहरण हेरौँ। हामीसँग एउटा प्रश्न छ, लम्बाइ 20 मिटर र चौडाइ 14 मिटर भएको आयतकार खेतको वरिपरिबाट 2 मिटर चौडाइ बाटो बनाइएको छ भने उक्त बाटोको क्षेत्रफल कति होला? यसको फिगर यस्तो हुने भयो, 20 मिटर 14 मिटर, यसको बाहिरबाट यसरी 2 मिटर फराकिलो बाटो बनाइएको छ भने उक्त बाटोको क्षेत्रफल कति होला त? छाया पारिएको भागको क्षेत्रफल कति होला? यहाँ खेतको लम्बाइ L is equal to 20 meter, त्यसैगरी खेतको चौडाइ B is equal to 14 meter अनि बाटोको चौडाइ D is equal to 2 meter, बाटोको क्षेत्रफल A is equal to what? हामीलाई थाहा छ, थाहा छ कि छैन तपाईलाई? फेरि हामीलाई थाहा छ लेख्ने, थाहा छैन भने त के लेख्ने हो र? थाहा त हुनु पर्यो नि। बाटोको क्षेत्रफल निकाल्ने सूत्र थाहा छ? ल भन्नुहोस् त। 2D L plus B plus 2D। Very good. ल बस्नुहोस्। अब भ्यालु राखौँ। 2D भनेको 2 हुने भयो, L 20, B 14 plus 2D, 2 multiplied by 2, 2 2 जा 4, 20 plus 14 plus 4, 4 multiplied by 38, 152 meter square अथवा स्क्वायर मिटर पनि हामी लेख्न सक्छौँ। यसरी हामीले कुनै पनि आयतकार जमिनको बाहिरबाट हिँड्ने बाटोको क्षेत्रफल निकाल्न सक्छौँ। यसका साथसाथै म आजको कक्षा यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। अब जाँदा जाँदै एउटा क्वेसन तपाईँको कक्षाको गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि प्रश्न छ, एउटा आयतकार खेतको लम्बाइ 38 मिटर र चौडाइ 32 मिटर छ। खेतको वरिपरि बाहिरबाट 3 मिटर चौडा बाटो बनाइएको छ भने उक्त बाटोको क्षेत्रफल पत्ता लगाउनुहोस्। यो प्रश्न आजको तपाईँको कक्षाको गृह कार्यको रूपमा छोडेर जाँदै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईँहरूलाई केही पनि समस्या या सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी तपाईँलाई सक्दो सहयोग गर्नेछौँ। हामीलाई कुनै पनि सल्लाह या सुझाव पठाउने ठेगाना हो learning@drwalk.edu.np। हस्त, धन्यवाद।